उत्साहजनक।
सहभागिता रहेको छ।
सोझा सादा खाडीमा भ्रष्टहरू सत्तामा।
लाइभ हो, हामीले एक्सक्लुजिभ लाइभ देखाइरहेका छौँ र पक्कै पनि यो आन्दोलनमा नागरिकहरूको उत्साहजनक सहभागिता रहेको प्रत्यक्ष लाइभ 3 करोड नेपालीको
चाहिँदैन।
यसमा पछिल्लो समय
नागरिकता बेच्न पाइँदैन।
नागरिकता बेच्न पाइँदैन। देश बेच्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
भ्रष्ट सरकार चाहिँदैन। पाइँदैन, पाइँदैन। जता हेरे भ्रष्टाचार, भ्रष्टाचार, भ्रष्टाचार।
भ्रष्टाचार,
सरकार तिम्रो कहाँ गयो शिष्टाचार, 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 शिष्टाचार। सोझा साझा खाडीमा भ्रष्टहरू सत्तामा। सोझा साझा खाडीमा भ्रष्टहरू सत्तामा। सोझा साझा खाडीमा
यो आन्दोलनमा
सोझा साझा खाडीमा भ्रष्टहरू सत्तामा।
वरिष्ठ
सोझा साझा खाडीमा भ्रष्टहरू सत्तामा। जता हेऱ्यो भ्रष्टाचार, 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 भ्रष्टाचार। सरकार तिम्रो कहाँ गयो शिष्टाचार, शिष्टाचार। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। यस्ता भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन।
यसमा
यस्ता भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। नागरिकता विधेयक खारेज गर, खारेज गर, खारेज गर, खारेज गर। मिडिया विधेयक खारेज गर, खारेज गर, खारेज गर, खारेज गर। तानाशाही चाहिँदैन, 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 चाहिँदैन। देश बेच्न पाइँदैन, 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 पाइँदैन।
रोमाञ्चक
यस्ता चाहिँदैन, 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 चाहिँदैन।
नसक्ने पद्धतिको अन्त्य यसमा
जता हेऱ्यो भ्रष्टाचार, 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 भ्रष्टाचार।
विभिन्न देश
सरकार तिम्रो कहाँ गयो शिष्टाचार, शिष्टाचार, शिष्टाचार। एनसेलको लाभ कर तत्काल असुल गर, असुल गर, असुल गर। एनसेलको लाभ कर तत्काल असुल गर, असुल गर। एनसेलको लाभ कर तत्काल असुल गर। एनसेलको लाभ कर तत्काल असुल गर। एनसेलको लाभ कर तत्काल असुल गर। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। यस्ता भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
यो
देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। यस्ता भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
त्यसै गरी बच्चा सालदेखि आजसम्म सत्तामा बसेको सम्पत्ति दोषीलाई र अहिलेसम्म नेपाली सक्दो सेयर गर्नु छैन। किन यति ढिला, किन चाहिँ कहाँ पुग्यो आयोग, यसको अपडेट सही समयमा गर्नुपर्छ कि पर्दैन र यो पोइन्ट पनि यहाँको मानिस रहेको छ। त्यसै गरी नागरिक सरकार नागरिकको नेतृत्व गरिरहेका कानुन विज्ञ र धेरैचोटि तपाईँले सक्नु भएको छ। वरिष्ठ अधिवक्ता राजधानी काठमाडौँबाट अहिले प्रत्यक्ष लाइभ हेर्दै हुनुहुन्छ। तपाईँ वेस्ट नेपालको विशेष लाइभमा हुनुहुन्छ र
र
नेपाल
नेपालका
यो काम।
यो काम।
हेर्नै पर्ने
उपन्यासको
कृष्ण
युवा
सहभागितामा
कहाँबाट
किन नेपालीलाई कुनै सरकारी षड्यन्त्रलाई असफल बनाउनु मुख्य योगदान छ। त्यसै गरी
यसलाई
दोस्रो गर्ने पर्छ, धेरैलाई हुन सक्छ। र त्यसै गरी पञ्चायतकालदेखि आजसम्म गर्नुपर्छ। धेरै नेताहरूलाई रातारात बिल्डिङ, कुकुर गाडी र चप्पल, हात्ती छाप चप्पल मागी पैसा जनता उठिरहेको
जता हेऱ्यो भ्रष्टाचार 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 भ्रष्टाचार।
ओली तिम्रो कहाँ गयो शिष्टाचार?
नारायण घिमिरे सरलाई मैले देखिरहेको छु।
सरकारमा साथीहरू अलि जोसिनु पऱ्यो, गाउनु पऱ्यो, बोल्नु पऱ्यो।
जता
हेऱ्यो भ्रष्टाचार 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 भ्रष्टाचार। जोस र जागरण हाम्रो नागरिक आओस्, यहाँबाट सिंहदरबारमा पुर्याउनु पर्ने छ। जता हेऱ्यो भ्रष्टाचार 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 भ्रष्टाचार। सरकार तिम्रो कहाँ गयो शिष्टाचार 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 शिष्टाचार। नागरिकता बेच्न पाइँदैन पाइँदैन पाइँदैन। यस्ता भ्रष्ट सरकार चाहिँदैन चाहिँदैन चाहिँदैन। नर्सहरूको माग पुरा गर पुरा गर पुरा गर। नर्सहरूको माग पुरा गर पुरा गर पुरा गर पुरा गर। पञ्चायतकालदेखि हालसम्म सत्तामा बस्नेको सम्पत्ति
एक पटक भए पनि छानबिन गर।
छानबिन गर। पञ्चायतकालदेखि हालसम्म सत्तामा बस्नेको सम्पत्ति एक पटक भए पनि छानबिन गर छानबिन गर।
मेलम्चीको
पानी हामीले कहिले खाने, मेलम्चीको पानी हामीले कहिले खाने। नागरिकता बेच्न पाइँदैन पाइँदैन पाइँदैन। नागरिकता बेच्न पाइँदैन
पाइँदैन पाइँदैन।
नागरिकता बेच्न पाइँदैन
पाइँदैन पाइँदैन।
देश बेच्न पाइँदैन पाइँदैन
पाइँदैन पाइँदैन।
यस्ता भ्रष्ट सरकार चाहिँदैन चाहिँदैन
पाइँदैन पाइँदैन।
एनसेलको लाभ कर तत्काल असुल गर असुल गर असुल गर। एनसेलको लाभ कर तत्काल असुल गर। एनसेलको लाभ कर तत्काल असुल गर। एनसेलको लाभ कर तत्काल असुल गर। यस्ता भ्रष्टाचारी चाहिँदैन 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 चाहिँदैन। देश बेच्न पाइँदैन पाइँदैन पाइँदैन। जता हेऱ्यो भ्रष्टाचार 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 भ्रष्टाचार। ओली तिम्रो कहाँ गयो शिष्टाचार शिष्टाचार शिष्टाचार। देश बेच्न पाइँदैन पाइँदैन पाइँदैन। यस्ता भ्रष्ट सरकार चाहिँदैन चाहिँदैन चाहिँदैन।
मिडिया विधेयक खारेज गर खारेज गर।
खारेज गर
मिडिया विधेयक खारेज गर,
खारेज गर, खारेज गर।
मिडिया विधेयक खारेज गर,
खारेज गर, खारेज गर।
जता हेरो भ्रष्टाचार, भ्रष्टाचार, सरकार कहाँ गयो सदाचार, सदाचार।
जता हेरो भ्रष्टाचार, छैन कोहीसँग शिष्टाचार, शिष्टाचार, शिष्टाचार। मेलम्चीको पानी हामीले कहिले खाने, मेलम्चीको पानी हामीले कहिले खाने। नागरिकता विधेयक खारेज गर, खारेज गर, खारेज गर। नागरिकता विधेयक खारेज गर, खारेज गर, खारेज गर। नागरिकता विधेयक खारेज गर, खारेज गर, खारेज गर। देश बेच्न पाइँदैन, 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 पाइँदैन। यस्ता भ्रष्ट सरकार चाहिँदैन, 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 चाहिँदैन। देश बेच्न पाइँदैन, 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 पाइँदैन। यस्ता भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
दर्शक
दर्शक
हेरिराख्नु भएको छ।
जति धेरै
आन्दोलनका मुख्य
नागरिकता विधेयक खारेज गर, खारेज गर। देश लुट्न पाइँदैन, पाइँदैन।
भन्ने छ। त्यसै गरी एनसेलको लाभ कर तिराई नो ट्याक्स नो एनसेल भन्ने अपील गरिरहेको छ। भने त्यो नचल्ने तारिकमा देशका विभिन्न ठाउँहरूमा र बेला बेला बेलामा भारत बाहिर नेपाल विभिन्न ठाउँमा आन्दोलन हुने गर्दछ। तर किन रूपमा पनि नेपालका राजनीतिक यो मान्यता रहेको छ, तर किन त्यो मान्यता गरिँदैन? धेरै बाहिर त्यसै आफ्नो आन्दोलनमा
आन्दोलनमा
जोडिएर कुरा भयो भने हेर्नु त
हामीले भने एउटा गाउनलाई नपाउने, गाउनलाई नपाउने।
कि आजसम्म सत्तामा
आफू त गीत गाउँदै हिँड्छु, आफ्नो त
आउँछ। त्यसै गरी चिल्लो उहाँहरूको
एयरपोर्टमै घुस चल्छ हजुर, संसदमै घुस चल्छ, संसदमै घुस चल्छ।
सामान्य पटौटी पनि करोडौँका र उहाँहरूका
आफै जानु हजुर, नभनेको मानु, नभनेको मानु।
व्यक्तित्वले दिए र दिल्ली अनुनय
गरिबलाई मात्रै रहेछ मेरो देशमा कानुन, मेरो देशमा कानुन।
नआएको दिँदैन।
सरकार सुन, सुन सरकार सुन, सुन।
यो
देशको लागि
देशको
सुन सरकार सुन, सुन सरकार सुन, गाउँछु देशको लागि
आजको त्यसै गरी कुनै पनि
हामी गाउँछौँ देशको लागि
नेपाल त्यही भन्नु भएन, युरोपमा पुगिसकेपछि पक्कै पनि यो कुरा तपाईँहरूलाई याद होला। र आजको अर्को विषय रहेको छ शिक्षा र स्वास्थ्यमा भएको चरम व्यापारीकरण अन्त्य गर्न। शिक्षा र स्वास्थ्यमा व्यापार नेपालका भिआइपीहरू उहाँहरूलाई कुनै पनि स्वास्थ्यमा गडबडी भयो भने विदेश धाउनुहुन्छ र तपाईँलाई राम्रोसँग थाहा छ। तर नेपाली जनता सिटामोल नपाएर मर्नु परिरहेको अवस्था छ अहिले। रञ्जित दाई हाम्रो आदरणीय को नेतृत्वमा राजकोट कर्णालीको राजकोटमा 15 बेडको नमुना हस्पिटल राजकोटमा हस्पिटल बनिरहेको छ।
हाम्रो आदरणीय
त्यसरी लागि पनि
आयो यस्तो कानुन मैनी छक्क परे, मैनी छक्क परे। देशको बारे गीत गाउँदा जेल पो चलन रे, जेल पो चलन रे। सुन सरकार सुन, सुन सरकार सुन, सुन, मैनी गाउँछु देशको लागि मैलै भिजे थुन। सुन सरकार सुन।
देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। यस्ता भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। नागरिकता बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन। नागरिकता बेच्न पाइँदैन, पाइँदैन।
पाइँदैन,
यस्ता सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। नागरिकता विधेयक खारेज गर, खारेज गर, खारेज गर। मिडिया विधेयक खारेज गर, खारेज गर, खारेज गर। मिडिया विधेयक खारेज गर, खारेज गर, खारेज गर।
मेलम्चीको पानी
हामीले कहिले खाने, मेलम्चीको पानी हामीले कहिले खाने, मेलम्चीको हामीले कहिले खाने।
पानी
सत्तामा, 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 सत्तामा। नर्सहरूको माग पुरा गर, पुरा गर, पुरा गर। नर्सहरूको माग पुरा गर, पुरा गर, पुरा गर। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। यस्ता सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। जनता हेऱ्यो भ्रष्टाचार, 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 भ्रष्टाचार। सरकार तिम्रो कहाँ गयो शिष्टाचार, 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 शिष्टाचार। नागरिकता बेच्न पाइँदैन, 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 पाइँदैन। यस्ता भ्रष्ट सरकार चाहिँदैन, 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 चाहिँदैन। मिडिया विधेयक खारेज गर, खारेज गर, खारेज गर, खारेज गर। मिडिया विधेयक खारेज गर, खारेज गर, खारेज गर।
खारेज गर,
तानाशाही बन्द गर, बन्द गर, बन्द गर, बन्द गर। मिडिया विधेयक खारेज गर, खारेज गर, खारेज गर, खारेज गर। तानाशाही बन्द गर, बन्द गर, बन्द गर, बन्द गर। मेलम्चीको पानी हामीले खाने, मेलम्चीको पानी हामीले कहिले खाने, मेलम्चीको पानी खाने।
हामीले कहिले
देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। यस्ता भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। मेलम्चीको पानी बेच्न पाइँदैन। यस्ता भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन। नागरिकता
विधेयक खारेज गर, खारेज गर, खारेज गर। नागरिकता विधेयक खारेज गर, खारेज गर, खारेज गर।
मेलम्चीको पानी हामीले
कहिले खाने, मेलम्चीको हामीले कहिले खाने।
पानी
सोझा
साझा खाडीमा,
खाडीमा, खाडीमा। भ्रष्टहरू सत्तामा, सत्तामा, सत्तामा। भ्रष्टहरू सत्तामा, सत्तामा, सत्तामा।
नागरिकता विधेयक खारेज
गर, खारेज गर, खारेज गर। नागरिकता विधेयक खारेज गर, खारेज गर, खारेज गर। नागरिकता विधेयक खारेज गर, खारेज गर, खारेज गर। यस्ता सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
प्लिज प्रत्येक नेपाली यो नागरिक
पाइँदैन, पाइँदैन,
सेयर गर्नु तपाईँको
चाहिँदैन, चाहिँदैन।
र
नागरिकता बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। नागरिकता विधेयक खारेज गर, खारेज गर, खारेज गर। मिडिया विधेयक खारेज गर, खारेज गर, खारेज गर। मिडिया विधेयक खारेज गर, खारेज गर, खारेज गर। मिडिया विधेयक खारेज गर, खारेज गर, खारेज गर।
देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। यस्ता सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। यस्ता सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। नर्सहरूको पुरा माग पुरा
गर, पुरा गर। नर्सहरूको माग पुरा गर, पुरा गर, पुरा गर। मेलम्चीको पानी हामीले कहिले खाने, मेलम्चीको पानी हामीले कहिले खाने। जता हेऱ्यो भ्रष्टाचार, भ्रष्टाचार, भ्रष्टाचार। जता हेऱ्यो भ्रष्टाचार, भ्रष्टाचार, भ्रष्टाचार। कहाँ गयो शिष्टाचार?
शिष्टाचार।
जता हेऱ्यो भ्रष्टाचार, भ्रष्टाचार, भ्रष्टाचार।
ओली तिम्रो कहाँ गयो शिष्टाचार,
तानाशाही बन्द गर, बन्द गर,
बन्द गर, बन्द गर। मिडिया विधेयक खारेज गर, खारेज गर, खारेज गर। मिडिया विधेयक खारेज गर, खारेज गर। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन।
यस्ता भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
यस्ता भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
मिडिया विधेयक खारेज गर,
खारेज गर, खारेज गर।
तानाशाही बन्द गर,
बन्द गर, बन्द गर।
अडिगियाल बन्द गर,
बन्द गर, बन्द गर।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
यस्ता भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
एनसेलको लाभ कर, एनसेलको लाभ
कर, तत्काल असुल गर, असुल गर, असुल गर। एनसेलको लाभ कर, तत्काल असुल गर, असुल गर।
पञ्चायत सुने, बहुदल र गणतन्त्र भोगे, तर देश र जनताको निस्वार्थ रूपले माया गर्ने न त कुनै नेता भेटे न त अरू कोही। त्यसैले भन्न मन लाग्यो, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन।
जनताको मुटुभित्र काँडा कति कति 1.5 अर्बको हेलिकप्टर चढ्छन् राष्ट्रपति। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट, कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट, कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट।
प्लिज।
लुट्नुसम्म लुटे सुनकाण्ड खोइ कहाँ पुग्यो, जेलमै छन् कि छुटे। ठुलै नेता भ्रष्टाचारी नडराउँछन् नोक्सान, कार्यकर्ता केही बस्दैनन् कुकुर जस्तै भुक्छन्। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट।
मेलम्चीको पानी हामीले कहिले खाने, मेलम्चीको पानी हामीले कहिले खाने, मेलम्चीको पानी हामीले कहिले खाने। नागरिकता विधेयक खारेज गर, खारेज गर, खारेज गर। नागरिकता विधेयक खारेज गर, खारेज गर, खारेज गर। नागरिकता विधेयक खारेज गर, खारेज गर, खारेज गर। नागरिकता बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। यस्ता सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। यस्ता सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। नागरिकता विधेयक खारेज गर, खारेज गर, खारेज गर। मिडिया विधेयक खारेज गर, खारेज गर, खारेज गर। मिडिया विधेयक खारेज गर, खारेज गर, खारेज गर। जता हेरे भ्रष्टाचार, भ्रष्टाचार, भ्रष्टाचार। कहाँ गयो सदाचार, सदाचार, सदाचार। सोझा साझा खाडीमा, खाडीमा, सोझा साझा खाडीमा, खाडीमा, खाडीमा। भ्रष्टहरू सत्तामा, सत्तामा, सत्तामा। भ्रष्टहरू सत्तामा, सत्तामा, सत्तामा। बाहिर बढी भ्रष्टाचारलाई कारवाही गर, कारवाही गर, कारवाही गर। शिक्षा र स्वास्थ्य व्यापार बन्द गर,
बन्द गर, बन्द गर।
नागरिकता बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। यस्ता सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। मिडिया विधेयक खारेज गर, खारेज गर, खारेज गर। मिडिया विधेयक खारेज गर, खारेज गर, खारेज गर। नागरिकता विधेयक खारेज गर, खारेज गर, खारेज गर। सोझा साझा खाडीमा।
अरू देशमा पाइँदैन नेपालमै हो छुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट।
दर्शक महानुभावहरू, अहिले प्रत्यक्ष लाइभ हेर्दै हुनुहुन्छ। राष्ट्रिय अखण्डताको रक्षा तथा भ्रष्टाचार अन्त्यका लागि नागरिक आन्दोलन भएको छ। यो नागरिक आन्दोलनमा धेरै युवाहरूको सहभागिता रहेको छ। तपाईँहरूले भिडियोमा हेरिराख्नु भएको छ। र आन्दोलनका मुख्य बुँदाहरू रहेका छन् नेपाललाई अल्पमतमा पारी नेपाललाई फिजीकरण गर्ने सरकारी षड्यन्त्रलाई असफल बनाउनका लागि यो आन्दोलन रहेको छ। त्यसै गरी नोट चल्ने भोट नचल्ने पद्धतिको अन्त्य गरिनुपर्छ भन्ने उहाँहरूको माग रहेको छ। र अर्को एनसेललाई पुँजीगत लाभ तिराउन पनि अगाडि बढिरहेको छ। नो ट्याक्स नो एनसेल सिम भनिएको छ। र अहिले प्रत्यक्ष लाइभ हेरिराख्नु भएको छ। हामी यहाँ धेरै मुद्दाहरू पनि रहेका छन्। र यो विशेष रूपले नेपालमा पछिल्लो समयमा भ्रष्टाचारिता मौलाएको छ दर्शक महानुभावहरू। र प्रत्यक्ष लाइभमा छौँ र काठमाडौँबाट प्रत्यक्ष लाइभमा जोडिँदै हुनुहुन्छ। र म विवेक भाइलाई जोड्न चाहन्छु। र पक्कै पनि यो आन्दोलन, आजको आन्दोलन व्यापक रूपले जसरी सुरु भएको छ र यो आन्दोलनमा आम युवाहरूको स्वतन्त्र व्यक्तित्वको उत्साहजनक सहभागिता रहेको छ। प्रत्येक युवाहरूको हातमा नेपाली झन्डा रहेको छ र नेपालमा अत्याधिक भ्रष्टाचार मौलाएको छ। पछिल्लो समयमा नागरिकता तपाईँलाई थाहा छ, अवैध तरिकाले बिक्री वितरण भइरहेको खुलासा हुँदाहुँदै पनि यसमा चाहिँ स्टिङ अपरेसन सरकारले चाल्नुपर्छ, तर एक किसिमको त्यसरी दबावको सिर्जना भएको छैन भनेर उहाँहरूले यो आन्दोलनको सुरुवात गर्नुभएको छ। त्यसै गरी तपाईँलाई थाहा छ विदेशमा हुनुहुने युवाहरूले चाहिँ भोट हाल्न पाउँदैन कुनै पनि चुनावमा। किन? के विदेशमा रहेका नेपालीहरू नेपाली होइनन् त? अवश्य उहाँहरू नेपाली हुन्। उहाँहरूले यो विशेष चुनावहरूमा चाहिँ भोट हाल्न पाउनुपर्छ। र यहाँ धेरै मुद्दाहरू रहेका छन् र पक्कै पनि हामी प्रत्यक्ष जोड्ने प्रयासमा छौँ। र काठमाडौँमा तपाईँले देखिसक्नुभयो यो एउटा विशेष आन्दोलन। र त्यसै गरी म रविन्द्र मिश्र सर पनि देखिरहेको छु। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु भिडियोमा। र पक्कै पनि आजको यो विशेष आन्दोलन, यो आन्दोलनका मुख्य मुद्दाहरू मैले तपाईँलाई भनिसकेँ। भ्रष्टाचार अत्यधिक मौलाएको छ पछिल्लो समयमा र यो अत्यधिक मौलाएको भ्रष्टाचार विरुद्धको यो महाअभियान हो र यसका मुख्य मुद्दाहरू रहेका छन् नेपाललाई अल्पमतमा पारी नेपाललाई जसरी फिजीकरण गर्ने प्रयास भइरहेको छ त्यसका विरुद्ध पनि यो सरकारी जो षड्यन्त्र छ त्यसलाई असफल पार्नुपर्छ भन्ने अभियानमा चाहिँ युवाहरू जोडिराख्नु भएको छ। आजको यो विशेष रूपले चाहिँ एउटा नागरिक आन्दोलन हो। यो नागरिकहरूले चाहिँ सुरु गरेको आन्दोलन हो र त्यसै गरी नोट चल्ने तर भोट नचल्ने र विदेशमा रहनुहुने 70-80 लाख नेपालीहरूको नोट चाहिँ चल्छ, रेमिट्यान्सले देश हाँकिरहेको छ तर उहाँहरूको भोट चल्दैन। किन? यो विषयमा यसका विरुद्ध पनि आजको आन्दोलन रहेको छ। त्यसै गरी एनसेललाई पुँजीगत लाभ कर तिराउनका लागि पनि यो सबैभन्दा ठुलो दबाब हो र no tax no Ncell SIM भनिएको छ। तपाईँहरूलाई थाहा छ पछिल्लो समयमा धेरैले यो विषयमा आवाज पनि उठाउनुभयो, तर यो स्वतन्त्र आन्दोलन र आजको यो स्वतन्त्र आन्दोलनमा धेरै व्यक्तित्वहरू जोडिराख्नु भएको छ र म सबैलाई यो विशेष लाइभमा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी शिक्षा र स्वास्थ्यमा भएको चरम व्यापारीकरण अन्त्य गर्नुपर्छ भन्ने अभियानमा पनि यो आन्दोलन रहेको छ। र अर्को मेलम्चीका दोषीलाई सजाय गरी मेलम्चीको खानेपानी सुनिश्चित गर्न पनि यो आन्दोलनले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। र नागरिक सरकार र नागरिक आयोग स्थापित गर्न पनि यो आन्दोलनले खोजिरहेको छ। र पक्कै पनि आजको यो विशेष आन्दोलनका मुख्य पात्र हुनुहुन्छ डाक्टर सुरेन्द्र भण्डारी, जो वरिष्ठ अधिवक्ता हुनुहुन्छ। त्यसै गरी अर्का वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने सर हुनुहुन्छ। वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरे सर हुनुहुन्छ। आज नारायण घिमिरे सर अहिले अमेरिकामा हुनुहुन्छ। हामीलाई अहिले भर्खरै मात्र जानकारी गराउनु भएको छ, उहाँ नर्थ अमेरिका जानुभएको छ। त्यसै गरी यो आन्दोलनमा युवा अभियन्ता ज्ञानेन्द्र शाही पनि सहभागिता रहेको छ। उहाँ आफै अहिले माइकिङ गरिराख्नु भएको छ, चिच्याउँदै हुनुहुन्छ देशका लागि, राष्ट्रका लागि। विभिन्न समयमा उहाँले यही विषयमा चाहिँ विभिन्न समयमा आवाज पनि उठाइराख्नु भएको छ र विभिन्न समयमा बोलिराख्नु भएको छ, एक्लै चिच्याइराख्नु भएको छ। पक्कै पनि यो अभियानमा पछिल्लो समयमा देशमा मात्र होइन, प्रवासमा रहेका युवाहरूको पनि सहकार्य, सहभागिता र प्रत्यक्ष अप्रत्यक्ष रूपले उहाँहरूको संलग्नता रहेको छ। र आजको आन्दोलनमा तपाईँहरूले युवाहरूको ठुलो जमात देख्नुभयो। प्रत्येक युवाहरूको हातमा नेपालको झन्डा छ, कुनै दलको झन्डा होइन। दलगत स्वार्थभन्दा माथि उठेर राष्ट्रका लागि यो आन्दोलन सिर्जना भएको छ। र हामीलाई डाक्टर सुरेन्द्र भण्डारीले केही समय अगाडि मसँग कुरा गर्दाखेरि उहाँले भन्नुभएको छ, यो आन्दोलन निष्पक्ष रूपले नागरिकको हितका लागि, भ्रष्टाचार विरुद्धका लागि, न्यायका लागि पछिल्लो समयमा जति पनि बलात्कारका केसहरू, जति पनि हत्याका केसहरू भइरहेका छन्, जति पनि नेपालमा अत्याचार भइरहेका छन्, त्यसको ती अत्याचार, ती भ्रष्टाचारका केसहरू, ती बलात्कारका केसहरू त्यसले चाहिँ टुङ्गोमा पुर्याउन सक्ने वातावरण सरकारले सिर्जना गरेको छैन। यो विषयमा पनि उहाँले खरो रूपले बोल्नु भएको छ। र तपाईँ हेर्दै हुनुहुन्छ भोइस नेपालको यो विशेष लाइभमा हुनुहुन्छ, अहिले प्रत्यक्ष लाइभमा जोडिराख्नु भएको छ। म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि आजको यो विशेष लाइभमा जोडिएर तपाईँहरूले पनि सहयोग गरिदिनु भयो र यस्ता आवाजहरू हामीले सधैँ हाम्रो क्या यो भोइस नेपालको चाहिँ पेजबाट या हाम्रा विभिन्न अन्य युट्युबबाट, विभिन्न अन्य अनलाइन मिडियाबाट हामीले चाहिँ प्रसारण गर्नेछौँ। निरन्तर यो अभियान जारी रहनेछ, आज मात्रै होइन, र यसमा तपाईँहरूको सहभागिता रहनेछ। र पक्कै पनि भ्रष्टाचार विरुद्ध सबैले आवाज उठाउँ र पछिल्लो समयमा जसरी भारतीयहरूलाई अवैध तरिकाले नागरिकता दिइरहेको अवस्था छ र घुसपेट भएको भन्ने आशंका छ भने त्यसलाई चाहिँ पनि अलिकति स्पष्ट रूपले सरकारले पहल थाल्नुपर्छ, स्टिङ अपरेसन थाल्नुपर्छ। त्यस्ता घटनाहरू भोलि ठुलो रूप लिन सक्छ। तपाईँलाई थाहा छ सिक्किमीकरण कसरी भयो। सिक्किमको संसदमा अत्यधिक भारतीयहरूको बाहुल्य, उनीहरूको सहभागिता र अत्यधिक सांसदहरू सिक्किमको त्यतिखेरको पार्लियामेन्टमा चाहिँ भारतीयहरू भएकोले चाहिँ उनीहरूलाई चाहिँ त्यो सिक्किम भारतमा गाभ्न सजिलो भयो। भोलि त्यस्तो घटना नहोस्, नेपालमा पनि भारतीयहरूको अत्यधिक सङ्ख्या, अत्यधिक उनीहरूलाई नागरिकता दिएर उनीहरूको सङ्ख्या ठुलो बनाइदिएर र असली नेपालीहरू जो चाहिँ प्रापूर्वकालदेखि बस्दै आउनुभएको छ, जोसँग चाहिँ एउटा नेपालको चाहिँ अस्तित्व जोगाउनुपर्छ भन्ने त्यो मान्यता छ, उहाँहरू जस्ता व्यक्तित्वहरू अल्पमतमा नपरुन्। र आजको यो विशेष लाइभ हेरिदिनु भयो, म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भोइस नेपाल हेर्दै गर्नुहोला। तपाईँहरू जो जहाँबाट हेर्दै हुनुहुन्छ सबैजना स्वस्थ रहनुहोस् र पक्कै पनि यस्ता घटनाहरूलाई हामी फलोअप गर्छौँ। केही समयपछि हामी एउटा गम्भीर घटना घटेको छ। एउटा युवा 5 दिन भइसक्यो अल्पत्र पनि होइनन्, उहाँको नाम निशानो छैन, कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ र ब्याङ्कबाट 50,000 50,000 निकालिसकेपछि काठमाडौँमै असुरक्षित छ नागरिक। किन? यो घटनालाई हामी फलोअप गर्दैछौँ। आज हेर्न नबिर्सनु होला। र आजको यो विशेष लाइभ, यो लाइभमा जोडिदिनु भयो, म पुनः धेरै धेरै धन्यवाद दिँदै म एचबी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार। जय स्वाभिमान, जय चन्द्र सूर्य।